सहकारीमा पैसा बचत गरेका सर्वसाधारणले काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले बिहिबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। सहकारी संस्थाहरूमा आफूले बचत गरेको रकम फिर्ता पाउनुपर्ने उनीहरूको माग छ। यस्तै बचतकर्ताको प्रदर्शनमा बिजुली बजारमा प्रहरीले हस्तक्षेप गरेको थियो। यस क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप समेत भएको थियो। उनीहरूले आफ्नो बचत रकम ब्याजसहित फिर्ता पाउनुपर्ने, सहकारी पीडितलाई राज्यकोषबाट रकम फिर्ता गर्नुपर्ने लगायतका माग राखेका छन्। नेपाल सरकारले असार महिनामा मात्र 2,40,49,000 रुपैयाँ आर्थिक सहायताका रूपमा वितरण गरेको छ। अर्थ मन्त्रालयका अनुसार 2080मा सो रकम राष्ट्रपति रामचन्द्र पौडेलको उपचारमा खर्च भएको 55,02,000 रुपैयाँ सहित हो। राष्ट्रपतिको स्वास्थ्य परीक्षणका क्रममा उठेको उक्त रकम मन्त्री परिषदको 12 असारको निर्णय अनुसार अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालयको नाममा निकासा गरेको थियो। असार महिनामै द्वन्द्वकालका बेपत्ता बर्दियाका वेदप्रसाद पाण्डेको हकदारका नाममा 10 लाख रुपैयाँ सहायता दिएको छ। कोशी प्रदेशको नामाकरणको विषयलाई लिएर विराटनगरमा भएको प्रदर्शनका क्रममा मृत्यु भएका पदमबहादुर लिम्बूको परिवारलाई सरकारले 10 लाख रुपैयाँ सहायता दिएको छ। असारमा अन्य विभिन्न व्यक्तिका नाममा न्यूनतम 1 लाखदेखि 5 लाख रुपैयाँसम्म वितरण भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले खाद्य पदार्थको मूल्य वृद्धि नहुने गरी मुलुकको आपूर्ति व्यवस्था सहज बनाउन निर्देशन दिएका छन्। मन्त्रालयमा भएको आपूर्ति व्यवस्थापन सम्बन्धी छलफलमा मन्त्री रिजालले आपूर्ति व्यवस्थामा आउन सक्ने समस्या समाधान गर्न आफ्नो पूर्ण साथ र सहयोग रहने बताएका छन्। साथै आपूर्तिसँग सम्बद्ध सम्पूर्ण सरकारवाला निकाय सजग रही आपूर्ति श्रृङ्खलामा कुनै कमजोरी हुन नदिन आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न रिजालले आग्रह गरेका छन्। अत्यावश्यक वस्तुहरूको आपूर्ति सहज बनाउन मन्त्रालयले सबै प्रकारको सहजीकरण गर्ने उनको भनाइ छ। आलु प्याजमा लगाइएको भ्याट खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता शैलेन्द्र उप्रेती, सर्जना अधिकारी लगायतले सर्वोच्चमा रिट दर्ता गरेका हुन्। रिटमा आलु प्याजमा कुनै पनि कर नलगाउनेका लागि माग गरिएको छ। आर्थिक ऐन 2080 ले आलु प्याजमा भ्याट लगाउने व्यवस्था गरेकोले सो व्यवस्था लागू नगर्न नगराउनका लागि अन्तरिम आदेशको माग गरिएको छ। रिटमा अर्थ मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र आन्तरिक राजस्व विभागलाई विपक्षी बनाइएको छ। यस मुद्दाको पेशी साउन 19 गतेका लागि तोकिएको छ। नेप्सेमा सूचीकृत 35 बन्दमुखी र 7 खुलामुखी गरी जम्मा 42वटा म्युचुअल फन्डहरूले गत असार महिनाको वित्तीय विवरण सार्वजनिक गरेका छन्। यस अवधिसम्म फन्डहरूले 2 अर्ब 79 करोड 6 लाख 29 हजार रुपैयाँ नाफा आर्जन गरेका छन्। नाफा 93.67% बढेको हो। अघिल्लो महिना यिनीहरूले 1 अर्ब 44 करोड 9 लाख रुपैयाँ नाफा कमाएका थिए। गत असार शेयर बजारमा वृद्धि देखिएका कारण फन्डहरूको नाफा पनि बढेको हो। अघिल्लो महिना 24 अर्ब 54 करोड 34 लाख रुपैयाँ रहेको फन्डहरूको शेयरमा लगानी अहिले बढेर 26 अर्ब 47 करोड 28 लाख रुपैयाँ पुगेको छ।